नेपालमा के कस्ता इलेक्ट्रिक कारहरू उपलब्ध रहेका छन् भन्ने विषयहरूको बारेमा सोरुम भिजिट गर्ने क्रममा यति बेला भने हामी नक्सल स्थित एमजीको सोरुममा आइपुगेका छौँ र हाम्रो बिचमा रहेको छ MG S5 EV र यो भर्खरै नेपालमा लन्च भएको इलेक्ट्रिक कार हो र यसको बारेमा डिटेलमा जानकारी हामी राख्नेछौँ। यसको डिजाइन कस्तो छ, फिचर्सहरू हामीले के के पाउन सक्छौँ, आफ्टर सेल सर्भिस कस्तो छ अनि अन्य सुविधाहरू के के छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण सोरुममा बुझ्नुपर्ने सम्पूर्ण जानकारी हामी यस भिडियोमा राख्ने प्रयास गर्नेछौँ र भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनु होला। आउनुहोस् दर्शक महानुभावहरू, ढिला नगरिकन लागौँ नेपालमा भर्खरै भित्रिएको निकै नै राम्रो आकर्षक इलेक्ट्रिक कार MG S5 को बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। र यो MG S5 को बारेमा सम्पूर्ण जानकारी मनोज थापा सरले दिनुहुनेछ।
नमस्ते, मेरो नाम चाहिँ मनोज थापा। म as a sales executive MG सोरुममा काम गरिरहेको छु। आज म हजुरलाई MG S5 EV को बारेमा भन्न गइरहेको छु। MG S5 EV के कस्तो ब्रान्ड, MG कस्तो ब्रान्ड हो भनेर त खासै मैले भन्नु पर्दैन नै होला, हजुरहरूलाई थाहा नै छ। प्रायः जस्तो इभीहरू चाहिँ 100% इभी प्लेटफर्ममा हुँदैन, जुन हाम्रो यो MG S5 EV 100% EV प्लेटफर्ममा छ। कति प्रायः जस्तो इभीहरू चाहिँ हजुरको आइसी इन्जिनलाई कन्भर्ट गराएर इभीमा गराएको हुन्छ। जस्तै यो चाहिँ गाडी हजुरहरूले अहिले जुन देखिरहनु भएको छ, यो चाहिँ मोडुलर स्केलेबल प्लेटफर्म, जुन MSP platform भनेर भन्छ, त्यो प्लेटफर्ममा बनेको गाडी 100% प्योर इभी प्लेटफर्ममा बनेको गाडी भयो। यो अगाडिको लुक्स हेर्नुहुन्छ भने चाहिँ रेसिङ फ्ल्यागको थिममा डिजाइन गरिएको छ, जुन यो हजुरको DRL light, यसको ट्याक्क तलपट्टि हजुरले प्रोजेक्टेड LED light पाउनुहुन्छ। त्यसकै तल हजुरको एक्टिभ इन्टेक ग्रिल भनेर भन्छ हजुरको, यो ग्रिलले चाहिँ अब हजुरको ब्याट्री र मोटरलाई चाहिँ कुल गर्नको लागि हेल्प गर्ने भयो। साइडमा यहाँ रिडार दिएको छ हजुरको, यो चाहिँ सेन्सर बोर्ड भयो हजुरको, सेन्सर पनि भयो। साइड साइडमा इयर डच दिएको छ, यसले गाडीलाई स्टेबल पार्छ यहाँबाट इयर पास भएर। अब यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरको 180 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ। टायर साइजको कुरा गर्नुहुन्छ भने 18 इन्चको अलॉय व्हील पाउनुभयो हजुरले यसमा। चार्जिङ पोर्ट चाहिँ हजुरको सेम पेट्रोल गाडीहरू जस्तै हजुरको लेफ्ट साइडमा दिएको हुन्छ। अब यो चार्जिङलाई चाहिँ चार्जिङ पोर्ट चाहिँ माथिको चाहिँ CCS2 हो भने तलको चाहिँ DC charging भयो। DC charging चाहिँ दुवैमा एकैचोटि लाग्छ। यसलाई नर्मल चार्जर घरको चार्जरले चार्ज गर्नुहुन्छ भने 7देखिबाट 8 आवर लाग्छ फुल चार्ज हुनको लागि। 30 किलोवाटको DC चार्जरले चार्ज गर्नुहुन्छ भने 1 आवर लाग्छ। 60देखिबाट 80 किलोवाटको चार्जरले गर्नुभयो भने 40देखिबाट 45 मिनटमा फुल चार्ज हुन्छ यो गाडी। र फुल चार्जमा यसले रेन्ज दिने भनेको हजुरको 340 किलोमिटर फुल चार्जमा रेन्ज दिन्छ। लङ रेन्जको डिलक्सले हजुरको 440 किलोमिटरको रेन्ज दिन्छ। पछाडिको कुरा गर्नु पर्दाखेरि होरिजेन्टल्ली नै हजुरले टेलगेट पाउनुहुन्छ, कनेक्सन लाइट पाउनुहुन्छ। टेलगेट ओपन पनि अब हजुरले वान टचमा पनि टेलगेट ओपन गर्न पाउनुभयो हजुरले। यदि हजुरहरूसँग हातमा चाबी छ भने चाहिँ ह्यान्ड फ्री टेलगेट भन्छ, जस्तै वान किक फुट हजुरले टेलगेट पनि खोल्न पाउनुभयो। र यसको बुट स्पेसको कुरा गर्नु पर्दाखेरि 453 लिटरको बुट पाउनुहुन्छ हजुरको, जुन कि जे सामानहरू राख्दाखेरि पनि मजाले नै अट्छ यसमा। यसमा हजुरको रियर वाइपर पनि दिएको छ, पानी पनि फाल्छ यो वाइपरले पछाडि सफा गर्नको लागि भयो। रियर क्यामेरा पनि दिएको छ, जुन हजुरको HD clear नै छ हजुरको। चारवटा सेन्सर दिएको छ, यो सेन्सरले चाहिँ हजुरको रियर ड्राइभिङ असिस्ट गर्छ। ठोकिन लागेको केसमा यो सेन्सरले डिटेक्ट गरेर ब्रेक हानिदिन्छ हजुरको यो गाडीमा कुनै अब्जेक्ट आइहाल्यो भने साइडमा। म हजुरहरूलाई इन्टेरियर पनि भन्न गइरहेको छु। इन्टेरियरमा अब यसको डिजाइनदेखि लिएर हजुरको कसरी हजुरले यसलाई मोनिटर गर्ने, हजुरको हिटेड सिट कसरी एक्टिभेट गर्ने, स्टेरिङ कसरी एक्टिभेट गर्ने, हजुरहरूलाई म त्यो पनि देखाउन गइरहेको छु। जस्तै हजुरको ड्राइभिङ सिटको पोजिसन हजुरले अलिकति मिलेन भने 6 वे इलेक्ट्रिकल एडजस्टेबल सिट छ, हजुरले यहाँबाट मिलाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरको leather finishing seat with PU fabric touch दिएको छ। हजुरको अब कति कस्टमरहरूलाई कस्तो हुन्छ भनेपछि किन फुल्ली लेदर नदिएको, किन PU leather PU fabric mix गरिदिनु भएको भनेर पनि हुन्छ। अगाडिको बोथ हजुरको हिटेड सिट हुन्छ। हिटेड सिट भएको कारणले चाहिँ अब हजुरको पछाडिमा पसिना आउने, लेदरमा अब चिप्लिने, च्यापच्याप हुने केस भएको कारणले चाहिँ अब यो जुन बिच बिचमा फेब्रिक देखिरहनु भएको छ, यसले चाहिँ त्यो पसिना सोसिदिन्छ हजुरको। यो टच स्क्रिन भयो, 12.8 cm को टच स्क्रिन, यहाँ डिजिटल क्लस्टर दिएको छ, 10.25 cm को डिजिटल क्लस्टर भयो। यो टच स्क्रिनमा चाहिँ अब हजुरको वेदर, आउटसाइड वेदर भयो, हजुरको के कति डिग्री चलिरहेको छ, Apple CarPlay, Android Auto wireless चलाउन मिल्यो, AC control हजुरले यहाँ स्क्रिन टचबाट पनि गर्न मिल्यो, म्यानुअल पनि गर्न मिल्यो, ब्लुटुथ म्युजिकहरू भयो हजुरको, USB music हजुरले यहाँबाट सेट गर्न सक्नुहुन्छ, रेडियो बजाउने कि ब्लुटुथ म्युजिक गर्ने कि USB music गर्ने हजुरले यहाँबाट गर्न सक्नुहुन्छ। यसको फेरि यो स्क्रिनलाई अलिकति स्लाइड गर्नुहुन्छ भने यसमा इनबिल्ट एप पनि दिएको छ, स्पोटिफाई, टिकटक र युट्युब पनि दिएको छ। जस्तै अब हजुरको हाम्रो चाहिँ एमजीले चाहिँ 500 MB per month चाहिँ सब्सक्रिप्सन दिइरहेको पनि छौँ अहिले। ब्याट्री यति 83%मा कति किलोमिटर दिन्छ भनेर हजुरको यहाँ पनि देखाउने भयो। हजुरको फोन कनेक्ट गर्नको लागि ब्लुटुथ कनेक्ट गर्दा हुन्छ, यहाँबाट डाइरेक्ट फोन कनेक्ट गरेर ब्लुटुथमा लिएर जाँदा नि भइगयो हजुरको। यहाँ युजर भनेर देखाएको छ। यो युजर भनेको चाहिँ गाडीको इन्फर्मेसनको लागि भयो। यो युजर भनेर चाहिँ गाडी हाम्रो यो गाडीमा चाहिँ आइस्मार्ट एप भनेर पनि चल्छ, जुन मोबाइलबाटै अब हजुरले त्यो एपको एकचोटि यो गाडीसँग बाइन्ड गरिसकेपछि, मोबाइल बाइन्ड गरिसकेपछि मोबाइलबाटै लक अनलक र मोबाइलबाटै गाडी स्टार्ट पनि गर्न मिल्छ। त्यो स्टार्ट गर्नको लागि चाहिँ हजुरले अब यो युजरमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ एउटा हजुरको क्युआर कोड आउँछ, क्युआर बार आउँछ, त्यसलाई चाहिँ बाइन्ड गरिसकेपछि चाहिँ हजुरको मोबाइलमा कनेक्टेड हुनु पऱ्यो। त्यो चाहिँ आइस्मार्टले मोनिटर गर्नको लागि चाहिँ। जस्तै हाम्रो S5मा चाहिँ अब हिटेड सिट पाउनुहुन्छ अगाडि। यो एमा क्लिक गर्नुभयो भने चाहिँ हजुरको प्यासेन्जर साइडको सिट हिट हुन्छ भने यो भने चाहिँ ड्राइभर साइडको सिट हिट हुने हो। यो चाहिँ हजुरको स्टेरिङ हिट गर्नको लागि भयो। यहाँ 360 देखाएको छ। यो 360 भनेको चाहिँ हजुरको क्यामेरा ओपन गर्नको लागि भयो। यो अहिले हजुरको अगाडिको क्यामेरा देखाइरहेछ, यो ब्याकको भयो। लेफ्ट थिच्नको लागि यता लेफ्टतिर थिच्नु पर्यो, राइटको लागि यता राइटमा थिच्नु पर्यो। यहाँ कलको अब हजुरले ब्लुटुथ फोन कनेक्ट गर्ने बित्तिकै अब फोन गर्नको लागि, कल गर्नको लागि या फोन उठाउनको लागि यहाँबाट भइगयो। यहाँ चाहिँ एउटा भेहिकल देखिरहनु भएको छ। यो भेहिकलमा क्लिक गर्नुभयो भने हजुरको यहाँ चाहिँ MG pilot, convenience driving control, cluster र भेहिकल स्ट्याटस के छ भनेर हेर्न मिल्छ हजुरको। यहाँ फिजिकल टच बटन पनि दिएको छ। साइड साइडमा दुईवटा कप होल्डर दिएको छ हजुरको। वायरलेस फोन चार्जिङ भयो, गियर नब भयो हजुरको, floating console, reverse neutral drive, यो भनेको मेन पार्किङ भयो, रोकेको बेलामा काम गर्छ। यो भनेको चाहिँ अब हजुरको इमर्जेन्सी ह्यान्डब्रेक जस्तै मानौँ, emergency handbrake, electronic handbrake हो यो। गाडी कुदिरहेछ कतै इमर्जेन्सीमा ठोकिनु लाग्यो भने यो तानिदिएपछि हजुरको गाडी झ्यापै रोकिने भयो। सानो सानो स्पेस गरेर हजुरले एकदम स्पेसियस पाउनुहुन्छ गाडी। यसमा चाहिँ आर्मरेस्ट दिएको छ। यो आर्मरेस्टभित्र पनि केही सामानहरू राख्नको लागि हजुरको स्पेस छ। हजुरको 12 भोल्टको सकेट यहाँभित्र पाउनुहुन्छ हजुरले। एसी भेन्ट भनेर नि भनिन्छ, किनकि हजुरहरूलाई लगाइरहेछ यहाँ तलबाट हावा आइरहेछ, आउन चाहिँ एक्चुअल माथिबाट नि आइरहेको हुन्छ हजुरको हावा, यता माथिबाट नि आइरहेको हुन्छ। स्टेरिङको कुरा गर्दाखेरि टिल टेलिस्कोपिक दुइटै हुन्छ, तल माथि आफूतिर नि आउने भयो स्टेरिङमा। अब स्टेरिङमा यहाँ हजुरको केहीहरू देख्न सक्नुहुन्छ, जस्तै यो भनेको चाहिँ हजुरको भोइस कमान्डको लागि भयो, यो भनेको हजुरको डिजिटल क्लस्टरको लागि भयो, यो इजी टचको लागि भयो, मैले जुन अघि देखाइसकेको छु। यो भनेको चाहिँ एडप्टिभ क्रुज कन्ट्रोलको लागि भयो, यो भनेको चाहिँ अटो लिम भनेर भन्छ। अटो लिम भनेको चाहिँ लिमिट राख्न मिल्यो, कतिको स्पिडमा गाडी कुदाउने, या जस्तै अब मानौँ हजुरलाई काठमाडौँ रोडमा 50को भन्दा या 40को भन्दा बेसी स्पिड कुदाउनु मन छैन भने यो सेट गर्न मिल्यो, 40 कट्ने बित्तिकै हजुरलाई वार्निङ दिन्छ यो सेट गर्नुभयो भने। जस्तै MG S5 EV चाहिँ हजुरले 7 इयर पाउनुहुन्छ। अगाडि फ्रन्टमा दुईवटा हुन्छ, एउटा यहाँ भयो, एउटा त्यहाँ भयो, एउटा यो पिलरमा हुन्छ, हेर्न सक्नुहुन्छ, एउटा सेम यस्तो पिलरमा। स्पिकरको कुरा गर्नुहुन्छ भने चाहिँ कम्पनी म्यानुफ्याक्चर स्पिकर नै भयो, 6वटा स्पिकर पाउनुहुन्छ, अगाडि दुईवटा हुन्छ, साइड साइडको डोरमा दुईवटा भयो, पछाडि दुईवटा रियरमा भयो। यो चाहिँ डिजिटल क्लस्टर भयो। यो डिजिटल क्लस्टरमा चाहिँ 82%ले कति किलोमिटर दिन्छ भनेर यहाँ देखाइरहेको छ। अहिले हाम्रो गाडी पार्किङमा छ, त्यही भएर यहाँ P देखाइरहेको छ। अब अघि मैले भने स्पिड लिमिट रिकग्नाइजेसनको साइन भयो, यो कतिको स्पिड कुदाउने कुन रोडमा भनेर यहाँ देखाउँछ, हामीले कतिको स्पिडमा गाडी कुदाइरहेछौँ भनेर यहाँ देखाउने भयो। यो चाहिँ हजुरले अब अघि मैले भनिहालेँ चेन्ज गर्नको लागि उयो बटन थिच्ने। अहिलेसम्म हाम्रो इनर्जी कन्ज्युम कति गर्यो, अब यसलाई रिसेट कसरी गर्ने, टायर प्रेसर मोनिटरिङ भयो। ORVM control गर्नको लागि हजुरको यहाँ दिएको छ। जस्तै मलाई राइट साइडको ORVM मिलाउनु पऱ्यो भने मैले यसलाई राइट साइडमा त्यो गरेर जोयस्टिक एडजस्ट गरेर आफूलाई सेट कति चाहिन्छ त्यसरी सेट गर्न मिल्यो। अब मैले यसलाई बिचमा ओको ट्याक्कै बिचमा लाइनमा राख्छु, यसलाई मैले तल गरेँ भने ORVM fold हुन्छ हजुरको। यो चाहिँ मिरर अप डाउन गर्नको लागि भयो। हजुरको ड्राइभर साइडको चाहिँ हजुरको पावर विन्डो पाउनुहुन्छ, one touch down one touch up. बाँकी हजुरको तिनवटा प्यासेन्जर सिटको चाहिँ हजुरको सेमी अटो पाउनुहुन्छ, डाउन चाहिँ वान टचमा जान्छ, अप चाहिँ हजुरले तानिराख्नुपर्ने हुन्छ। यो चाहिँ डोर लक अनलकको लागि भयो हजुरको, यहाँ देख्न सक्नुहुन्छ डोर अनलक लकको लागि भयो। यसमा पछाडि पनि रियर भेन्ट दिएको छ हजुरको, यहाँ हेर्न सक्नुहुन्छ। अनि स्पेस पनि एकदम राम्रो पाउनुहुन्छ, लेग स्पेस हजुरको हेडरुमहरू पनि एकदम स्पेस पाउनुहुन्छ। यो स्पेस पाउनु कारण भनेको यो गाडीमा चाहिँ ओल्डको थिनेस्ट ब्याट्री प्याक युज भएको छ। हजुरको मोस्ट अफ the EV कारहरूमा चाहिँ हजुरको भर्टिकली प्लेसमेन्ट हुन्छ भने ब्याट्री हाम्रो यो S5मा चाहिँ होरिजेन्टली ब्याट्री प्लेसमेन्ट गरेको कारणले चाहिँ भित्रको स्पेस एकदम स्पेसियस पाउनुहुन्छ। आर्मरेस्ट पनि दिएको छ हजुरको यहाँ आर्मरेस्ट पनि भयो।
यसमा चाहिँ हजुरले तिनवटा भेरिएन्ट पाउनुहुन्छ, सर्ट रेन्जको कम्फर्ट, सर्ट रेन्जको डिलक्स र लङ रेन्जको डिलक्स भन्ने भयो। सर्ट रेन्जको कम्फर्ट र हजुरको सर्ट रेन्जको डिलक्समा ब्याट्री क्यापेसिटी 49.1 किलोवाटको पाउनुहुन्छ, मोटर पावर 99 किलोवाटको पाउनुहुन्छ। र तिनीहरू दुइटाले दिने रेन्ज भनेको फुल चार्जमा 340 किलोमिटर WLTP भयो। लङ रेन्जको डिलक्सको ब्याट्री क्यापेसिटी 62.2 किलोवाटको पाउनुहुन्छ र त्यसले दिने रेन्ज भनेको हजुरको 430 किलोमिटरको रेन्ज भयो। कम्फर्टको प्राइस 43,99,000, डिलक्सको प्राइस 49,99,000 र लङ रेन्जको डिलक्सको प्राइस चाहिँ हजुरको 54,99,000 पर्न जान्छ। यसमा चाहिँ हजुरको कलर अप्सन सातवटा कलर अप्सन पाउनुहुन्छ। यो रेड भयो, grey, black, white, silver, blue र रोज गोल्ड।